सम्पत्तिको लागि छोराछोरीले कहाँसम्मका हरकत गर्दा रहेछन् र कस्तो हुँदो रहेछ भन्ने कुराहरू उहाँ आमाको कुरा सुन्दाखेरि थाहा पाइन्छ साथीहरू। छोराहरू त्यो पनि इन्जिनियर अरे, तर उहाँलाई यतिसम्म रुवाएका रहेछन्, यतिसम्म गरेका रहेछन् नि, उहाँको कुरा सुन्दाखेरि एकदमै भावुक होइन्छ। आखिरी सम्पत्तिको लागि छोराछोरीले यस्तो समेत गर्दा रहेछन्। हेरौँ त, यस्तो पनि छोराछोरी हुन्छन् र? एकपटक सुनौ है।
अदालतमा केस परिसकेपछि जुठो नभए
सन्तानबाट मुद्दा मामिला नै खेप्नुभयो?
खेपे।
ए।
खेपे।
केसको लागि?
सम्पत्तिको लागि।
ल हेरौँ त।
सन्तान कि सम्पत्ति रोज्नु पर्दा?
मैले त सन्तान रोजेको थिएँ, उनीहरूले सम्पत्ति रोजे।
सम्पत्ति रोजे, आमालाई बिर्सिए सम्पत्तिको लागि।
बिर्सिए, एकदम नितान्त आमालाई बिर्सिए।
शिक्षा कि सन्तान?
आमा बाउ, अब आमा बुवाको लागि र समाजमा बाँच्नको लागि, अब समाजमा बाँच्नको लागि शिक्षा, आमा बुवाको लागि सन्तान।
अनि
फेरि छैन सन्तान अहिले तपाईँसँग?
छैन, अब यो संसार यस्तै हो।
दुःख लाग्दैन?
अहिले त भुलिसके, लाग्दैन। अब दुःख मान्दा मान्दा विचलितबाट उत्रिसके।
हेर्नुहोस् त कस्तो भावुक कुरा गर्नुभएको छ उहाँले।